गुड मर्निङ सबैजनालाई। आज म चाहिँ आफ्नै गाउँपालिका भए पनि नयाँ ठाउँमा आएको छु। थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 8 देउसा फुर्केमा छु। यहाँ चाहिँ बिहानै घाम लाग्दो रहेछ, एकदम न्यानो छ। जुबुको जस्तो त्यस्तो जाडो छैन। हामी हिजो जन्ती आएको तपाईँहरूलाई थाहा छँदैछ। अहिले हामी यहाँ घाम तापेर बसिरहेछौँ। बिहान आगो फुकेर बसेर मात्रै हामी जन्ती टोली भित्र अझै पनि हाम्रो रीतिरिवाजहरू बाँकी नै भए तापनि अहिलेसम्म काम सुरु भएको छैन।
निदाइ पठा न छिटो।
8:45 भइसक्दा पनि हामी कुरिरहेछौँ कति बेला हामीलाई भित्रको रीतिरिवाजहरू सकेर बिदाई गर्नुहुन्छ हाम्रो ससुरालीहरूले भनेर।
निदा न।
बिहे घर धेरै जन्ती टोली चाहिँ अघि बिहानै गइसक्नुभयो, जुबु फर्किसक्नुभयो गाडीबाट, बाइकबाट। अब हामी यहाँ बेहुला बेहुलीसहित चाहिँ कति बेला फर्किने, कति बेला बिदा गर्नुहुन्छ भनेर कुरिरहेका छौँ।
लसुन चाहिँ राम्रो छ है।
अब यता देखाउँछु
लसुन चाकचुक छ।
यो बिहे घर, माथि पनि जन्ती टोली नै हुनुहुन्छ। जन्ती टोली
भने औ बिहा उठे लेखी अझै बिरिङ खिमबु तर गई बिहा लाई त चेपा खोले त पाप्ने हो पुर्खा ने हो। चेपा खोले त भने अझै उठे लेखी अझै बिस र गई भने उनी बिरिङ गए खिप सके है त। बिरिङ खिप सकिन्छ हजुर नि।
ल ल ल हजुर गुगुरे nga त बिक त कमसे हुनु पोसी हेम त गुगु त
ए बरे पहिले ए अब है त। अङ्कमा चाहिने बिहा उतारे ता कले घुरेम लिप्सिङमा बले बिहा उतारे तर 20 लुक्ति अझै बिरिङ गई खिप सकिना जे बखालका खिप दि मेजे बखालका अनौट खालका मेजे शिव गई तर जे बखालो मे गई अब बुझेमा वास्तै त लो मा दु त है त
हो हो मेरो ल हजुर ल यहाँ तिम्रो पनि हो मिन त आशा भरोसा फले ढुक्क पुग्छ हजुर।
लाई नले लु लनेमा पुर्खा ने पुर्खा ने बास ने लु लु त्यसो लाई ने ग्रेट पल्न गइन हाउ ग्रेम्सिया ग्रेट पमाने ग्रेम्स्ति कोसिङ गुरुम कोसिङ गुरुम नेगुलन गइन मा मिने बता दु मले बासी
लु माथि गरे गरे।
सम्धि सम्धिना कुथेसी
ला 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 एको चेपामा बि ओके चेपा जुनि माने गइने बिहान बिम्स दिन्थ्यो नद्ना माने पठागत पर खिचेसी परमा रूपमा ओ हलवा राख्ने मिदार हुक्ताम अनुसार चाहिँ डान्स यिम नवानु सम्झने अराम
खान
खान
उनुका मेने मेने सिधै
अङ्क तिन के खानु
सिधा ओंका जोग्नी इले आरेबेनी मिको तिरे ओराम भाल अरा अरबेनी
अङ्क है लु अङ्क
एक सम्धि ओराम बिस्ता
हो बस हो औंका
अङ्क
फेरि आनु बिस्ता दुई सम्धि फेरि तिन सम्धि तिन बिस्ता।
एक दुई सम्धि तिन सम्धि परिपक्वको सम्धि सम्धिले परिपक्व सात पुस्ता चाहिँ गालीहरू सम्धि सम्धि है।
अब त स्याउ दाजु।
तिनका बिच मेरे
हलको
जिउनु हतार तर तिन
सम्धि तिन सम्धि अब
हलमा
सत्य सम्धि सम्धिनी
जिउ तिन।
पाकान्छ पाकानु मेगेट मेन
सात पुस्तासम्म नभुल्ने र सम्धि
एक सम्धि दुई सम्धि तिन सम्धि ल हल हल ल।
लु अब अनुबिग्नी अब पाप जेठाको पालो।
अब
दुई।
तीन सम्धि, सात पुस्ता गाली खाने सम्धि, बेहुलीका सौदार नेङ्गुनो मामा,
मे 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 मे
2 3 हजारौँ पुस्ताको सम्धि परिपक्व, 2 3
एक सम्धि, दुई सम्धि, तिन सम्धि।
जुनिभर्सको परिपक्व सम्धि,
मामा।
2 3 सम्धि कहिले नभुल्ने
ए
सम्धि, दुई सम्धि, तिन पक्का परिपक्व।
सम्धि, अनुहारमा चाहिँ हेरेर गर्ने, कहिले पनि नभुल्ने।
एक सम्धि, दुई सम्धि, तिन सम्धि, पक्का दिनुहुन्छ।
परिपक्वको सम्धि सम्झिने कहिले।
सुखल्पलाई हल
ल हजारौँ पुस्ताको चाहिँ मामा माइलीको सम्झिने।
लु पाप जेठा गेट
लै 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 को हल
2 3
रोकको
बिचका जिउमा हो नि।
दाबी जेबी।
ल
कान्छा घर चाहिँ लै घोगा दोर्गा दोरा।
बेहुलीको मामा सातौँ पुस्ता हजारौँ पुस्ता आलासे
राधिकाको मामा।
परिपक्व बेहुलीको
अब हामी चाहिँ खानामा लाग्यौँ। 11:30 बजिसकेको छ। अब देउसाबाट हामी कति बेला हिँड्ने थियो अझै पनि टुङ्गो भएको छैन, तर हामी खानामा बस्यौँ। बाउआमाले कराउने त्यति त हो नि त नि हो भन्ने त।
ओला मिगला मास्ने रे।
बासु दाइ, तपाईँ र म तल्लोपट्टि माथिल्लोपट्टि बस्नुपर्छ। बासु दाइ, बासु दाइ छिटो आउनु त्यहाँ।
जनता चाहिँ नसुटौँ है। जनता खोल्ले हाल्लाङ गुन्नु हाल्लाङ गुन्नु
कहाँ
होइन मेसा गुन्ची गुन्ची नि क्या गुन्ची क्या गुन्नी का गुन्नी
अब सरी मेदिम
होइन, खाना चाहिँ यता यता सारौँ न। त्यो एक साइड चाहिँ यता सार्नु न खाना, त्यताको चाहिँ यता ल्याउनु न यहाँनिर।
दाजु
एकजना पुगेको छैन कि खाना, यता यता त्यो चाहिँ यता उतै छ, उता
हेलो गएको मालो जामरा गन्तको मेपछि अझै पनि 2-3 घन्टा लाग्छ रहेछ लाम्दी पनि।
मान्छे कम छन् कि यहाँ।
अझै उनी मा रित आमा मेना भयो छुलमोमो बाँकी भयो। अहिले त सम्धि रोग सोल्टिनी रोगहरू सक्यो, सोल्टी रोगहरू। अब जाम खान लागेको। ल हामी पनि त हो नि त जन्ती आएको होइन तपाईँहरू।
थैली चाहिँ निकाल्नु भएन है। थैली
हाम्रो नि जाम आइसकेको।
ए त्यो जाम चाहिँ कहिले खुवाउने हो त नि? ए उता पो त नि।
ल है ल, ओहो ल को है, को खतरा ल, है ल को है खतरा, ल राख भिडियो।
छोरी छ।
भिडियो।
ल है ल को खतरा हौ। ल है हजुर, केटीले खुवायो छोरी, न केटाले खुवायो छोरा के।
ए लागन हे
भोटिङै छोरा कि छोरी को को?
छोरी कहाँ त कम मासी मलाई गाडी मास्टर त छोरा कहाँ हेर त लु त। अब चित्र कुमार काम चाहिँ छोरा अब सिटा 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 सिटा
ओइ छिटो छिटो गरौँ है। सबै जुठो पारेर मात्रै लाउनु पर्छ है, फेरि त्यो एउटा मात्रै हालेर लाउने होइन।
ओगुनु विभिन्न परिकार भो मेराम टप्प टप्प ओमसका औँला त कङ्ग मेन खपै थियो पा।
सबै टप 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 टिपेर सबै जुठो पारेर मात्रै लाउने है।
त्यही भएर
ल सुक
यो हाम्रो रेप्साका बेलुका।
अब चित्र कुमार काम
ल है छोरा कि छोरी भन्नु पर्छ सबैले। ल है अब छोरा कि छोरी भन्नु पर्छ। खोलो खोलो पुरै। होइन त्यसरी होइन।
खोल्ले होल बा ल।
छोरी मोटो हो है भाइ।
ल अब यहाँ चाहिँ हाम्रो संस्कृति अनुसार चाहिँ अब चाहिँ छिल मोप्चाउने हुन्छ। यो चाहिँ बिदाई अब छिल मोप्चाउँदै हुनुहुन्छ यहाँ चाहिँ। स्टार्ट this त टाइमर स्टार्ट।
कृपया त्यो जुन उपहार चिन्ह चाहिँ अगाडिपट्टि आएर दिँदाखेरि अलिकति राम्रो देखिन्छ कि भन्ने मलाई लागिरहेछ। अहिले भने हामी देखिरहेछौँ जुन आफ्नो छोरी र आफ्नो छोरी ज्वाइँलाई उपहार अथवा या चिनो स्वरूप उहाँले अहिले अगाडि बढाउनु भएको छ। यो हामी पक्कै पनि यो समय एउटा संस्कार आफ्नो संस्कृतिलाई हामी यो स्वीकार्नु पर्ने हामी बाध्य छौँ र यो परम्परागतदेखि नै आएको यो रीतिलाई हामी सम्मान गर्नुपर्ने हुन्छ।
जुम गर्ने त्यो बिग्रेको रहेछ। भिडियो त यहाँबाट राम्रो आउँछ नि फेरि। हुन्छ, त्यहाँ यहाँ फरक छ नि।
लाग्छ यो आफ्नो संस्कारमा रहँदाखेरि र जुन आफ्नै घरभन्दा बाहिरी जुन छोरीलाई यो हामी चाहेर होस् या नचाहेर होस्, यो आफ्नो संस्कारमा हुर्किसकेपछि यो परम्परागतदेखि नै आएको यो रीति हो। यो म अघि नै भनिसकेँ, जुन यहाँ छोरी राधिका राई त्यहाँ पनि हामी छोरी नै भनेर हामी रहिरहेको खुसी भइरहेको हामी हुँदाखेरिको यो एउटा संस्कृतिलाई हामी अगाडि बढेको मात्रै बुझ्न सकिन्छ। र यो समयमा म यो धेरै कुरा जोड्न चाहिनँ। यो एउटा छोटो जुन दुलादुलाईलाई अथवा शुभकामना राखिदिनुको निम्ति अथवा शुभकामना दिनुको निम्ति म आफ्नो जेठा लालबहादुर दाई यहाँ आएर आफ्नो छोरी दुईलाई
शुभ विवाहमा उपस्थित दुईटै पक्षका भद्र भलाद्मी मुख्य व्यक्तिहरू अनि उपस्थित हाम्रा आमन्त्रित निम्तालु पाहुनाजनहरू अनि ngopche दाजुभाइहरू लगायत हाम्रा दुलहा र दुलही दुईटै पक्षका मुख्य धेवा सचकपा पुर्खाहरू, आज जसरीकन जुबु र देउसा बीचको अन्तर सम्बन्ध बाँध्ने काम दुलहा र दुलहीबाट भएको छ। हुनसक्छ हाम्रो चिनजान कतिमा छ कतिमा छैन, यद्यपि हाम्रो किराँत विधि अनुसार यो विवाह सम्पन्न भइसकेको छ। यतिखेर सबैजनाले दुलहा र दुलहीलाई आशीर्वाद दिने काम व्यक्तिगत रूपमा नभए पनि आत्मिक रूपबाट यहाँले दुलहा र दुलहीलाई आशीर्वाद दिइरहनु भएको छ, म विश्वास गर्छु। विशेष गरेर हामी किराँत मध्ये थुलुङ कास्टमा हाम्रो विवाहहरू यस्तै यस्तैमा रहेको छ, अलि छिटो छैटो हुन सकिराखेको छैन। मैले केही दिन अघि सुन्दै थिएँ दुलहाको आफ्नो इच्छा आकांक्षा अथवा समयको कुराहरू, त्यसलाई नागिराखेको मैले बुझिराखेको छु। त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ। उहाँले आफ्नो घरानामा आफ्नो विभिन्न आफ्नो आमन्त्रित जनहरूलाई डाकिसक्नु भएको टाइम सायद बितिसकेको छ, तरै पनि हामी दुलही पक्षबाट हामी माफी चाहन्छौँ। अन्तमा हाम्रो दुलहा र दुलहीले साँच्चै नै आफ्नो आमा बुवा, आफ्नो पितृ, आफ्नो गाउँ, आफ्नो वंश, आफ्नो पालिकाको एउटा इज्जत प्रतिष्ठा मान राखेर आउनुभएको छ र अझ राख्नुहुनेछ, यो म विश्वास गर्छु। र हाम्रो दुलही छोरी नानी जसरी आफ्नो घर छोडेर पराईको घरमा आफ्नो घर बनाउँदै गर्दा दुःख लाग्नु स्वाभाविक हो, तथापि सृष्टिमै नर र नारी बीचको अन्तर सम्बन्ध आउनुपर्ने, आफ्नो छोरीलाई अन्त कतै दिनुपर्ने र अरूको छोरीलाई आफ्नो छोराको लागि ल्याउनु पर्ने, जो सृष्टिको विधिलाई हामी पुरा गर्दै आएका छौँ। जस संसार आज यो दुलहा र दुलहीको विवाह सम्पन्न भइसकेको छ। अन्तमा यहाँहरूको यात्रा पनि सफल रहोस्, यही भन्दै मेरो भनाइलाई अन्त गर्छु। धन्यवाद, नमस्कार।
बडा भन्नुहुन्थ्यो। उहाँले एकदमै सान्दर्भिक आफ्नो एकदम महत्त्वपूर्ण कुराहरूलाई प्रस्ताएर बिदा लिइसक्नु भएको छ। केही कमी कमजोरीको सुझाव अथवा आफ्नो केही भनाइ राख्दै आफ्नो कुरा राख्नेको निम्ति म ज्वाइँ नै भनौँ उहाँ सूर्य राईले पनि म केही आफ्नो कुराहरू राखिदिनु निम्ति म अनुरोध गर्दै माइक्रोफोन उहाँलाई भुँदै चाहन्छु।
चक्लेट पाइन्छ अहिले ताली बजाउनेलाई। ताली होइन चक्लेट मैले हो नि त उता जुम गर्नु पर्ने अब त।
मेरा हिमालचुली ससुरालीहरूलाई मेरो साइनो अनुसारको नमस्कार। विशेष गरी यस शुभ विवाहमा विभिन्न आफ्नो महत्त्वपूर्ण जिम्मेवारी लिएर हाम्रो यस जन्तीलाई जुन सेवा सुविधा दिनुभयो, भित्र पुर्खादेखि देवादेखि लिएर कजेरमा खाना पकाउनु हुने कजेरी मेरा साइनो अनुसारको सम्पूर्णलाई कति हात डराउनु भयो होला, कति पोल्नुभयो होला, कुनै पनि यो विषयमा दुःख नमानी, झट्को नमानी तपाईहरूले जन्तीलाई सहज रूपमा खाना पकाएर दिनुभयो। यसमा एकदमै हामी आभारी छौँ र जति पनि दुवै पक्षबाट विशेष गरी हाम्रो बेहुला पक्ष जन्ती आएको छौँ, त्यहाँबाट कुनै पनि कमी कमजोरी भयो होला, यस विषयमा कुनै कमी कमजोरी भयो भने यो जन्तीको तर्फबाट चाहिँ म शिव निहुराएर हार्दिकताका साथ माफी माग्न पनि चाहन्छु। अब कमी कमजोरीहरू त खासै हामीले त देखिनौँ पनि, एउटै मात्र कमजोरी चाहिँ अब भन्दा पनि फेरि डर लाग्ने ससुरालीमा है,
डराउनु पर्दैन,
तर एउटा कमी कमजोरी चाहिँ के हो भने अब टाढा जानुपर्ने ढिलो भइदियो सबभन्दा। यसमा चाहिँ हामी अब उता पनि के हो भने हाम्रो पनि
यसलाई कमी कमजोरी होइन, माया हो क्या माया।
निम्तालु हुनुहुन्छ, अब फोन गरिरहनु भएको छ, जनता कतिखेर हिँड्ने हो, कतिखेर आइपुग्नुहुन्छ, हामी पनि बेहुला बेहुली हेर्छौँ त्यसपछि मात्र जान्छौँ भनेर उहाँले भन्नुभएको छ।
हामीले कति सजिलै
हाम्रो पनि बेहुला पक्षको निम्तालुले त्यसमा अब समयमा पुग्नु नसक्दाखेरि चाहिँ अब बेहुला बेहुली एउटा देखेर नजाउँ, देखेर मात्रै जाउँ भन्नेहरूलाई कतिपय हतार हुन्छ। यो एउटा फेरि शुभ विवाहको यो एकै दिनको चाहिँ यो एउटै दिन रहेछ लगनको, त्यो भएर धेरै ठाउँ भ्याउनु पर्ने हाम्रो आफन्तहरूको पनि कुरा थियो। सम्भवतः अझै हामी चाँडो जाने चाहिँ कोसिस गर्नेछौँ र त्यसमा अझ मैले मेरो सुझाव या सल्लाह जति पनि यो ड्युम्लाहरू हुन्छ, हाम्रो ड्युम्ला गर्नै पर्छ, ड्युम्ला अनुसारै हामी जानुपर्छ, संस्कार हाम्रो संस्कृतिहरूलाई त हामीले फलो गर्नै पर्छ। यसलाई चाहिँ सक्दो चाँडो गरेर जन्तीहरूलाई चाहिँ छिटो बिदा गरिदिनु भएको धेरै खुसी हुने थियो। के अरे अहिले पनि दुःख मानेको चाहिँ छैनौँ, हामी खुसी नै छौँ, अझ बेसी खुसी हुन्थ्यौँ भन्ने मात्रै हो। सम्पूर्ण मेरा हिमालचुली ससुरालीहरूलाई केही हाम्रो कमी कमजोरी भयो भने माफी माग्दै।
ज्वाइँ कुटुम्बलाई जुन उहाँले हो वास्तवमा एकदमै हाम्रो यस्तो जुन मलाई जहाँसम्म लाग्छ हामी समयको दौडानमा लम्किरहँदा दौडिरहँदा पक्कै पनि समयसँग हामी हार नै स्वीकार्नु पर्ने हुन्छ र यो कमी कमजोरीमा मान्छे न हो। वास्तवमा भन्नुपर्दाखेरि कम्प्युटर जस्तो युग जमाना त्यस्ता चिजले त हामी अड्किन्छौँ भने यो हामी आफ्नो कुलवृत्ति अनुसार एकदमै छिटो छिटो छमल गर्दै पनि हामी कमी कमजोरी हुनुमा पुग्यौँ। यसमा हामी यो बेहुली अथवा माइतीपट्टिका हामी सम्पूर्ण हामी क्षमा प्रार्थी छौँ।
2:30 बज्यो। अब चाहिँ हामी बिदावारीतिर बेहुलीको घरबाट निस्केको।
बास्ता बेहुला बेहुली कुर्बा सिटो बास्ती हुनुहुन्छ। मेमा बेहुला बेहुली कुर्मा फुलमा होइन
म त छिरेँ।
मऱ्यो भनेर नडराउनु, काल पर्ख्यो डराउनु राम्रै होङ्गा। अब नै भ्याउ पाइयो के नाचे नि अब नै खल्लो होली आरे साका जे सिलो कमाउनु
हुन्छ रोथिनको। अब हजुर, यहाँ चाहिँ तोसीखुमलाई दाजा छोडाउँदै। अहिले 5 बज्यो ठ्याक्कै, हामी घर छेउमा आइपुग्यौँ। हाम्रो पहिलो गाडी, तर पछाडिको गाडी अझै पनि आउन बाँकी छ। अब चाहिँ हामी यहाँ गाडीलाई अब चाहिँ म भिडियो सिडियो केही पनि गर्दिनँ, जिन्दगीमा साह्रै थाकियो। बिहे घर सबै जन्ती पर्सिन तयारी, तर खै त नि ए ढिलो आज पठाउनु भएर साह्रै ढिलो भयो। लु है लु है, अब चाहिँ आजलाई अब यति नै समापन गरौँ क्यारे।
सफल तमरो सदा सुखी।
जस्तो
दाम्पत्य जीवन सुखमय शान्तिमय आनन्दमय।
परन्तु भइराखोस्, तपाईँहरूको यो चलिरहेको पाइलाहरू निरन्तर अगाडि बढिराखोस्, बाधा अवरुद्ध नहोस्, सदा रक्षा गरिरहनेछ नि है। ल तपाईँहरूको यो दम्पति जीवन सुखमय शान्तिमय रहनेछ। सिरे सिरे मगतारा जुन धरामा चन्द्र चन्द्र करमा कुबेर गेडका बरका सरात सुत कामम हरा हरा इष्ट दैन मित्र दैन सफल भाग्य तमारो सदा सुखी हो नि है। तपाईँहरूको यो दम्पति जीवन सुखमय रहोस्, शान्तिमय रहोस्, आनन्दमय रहोस्, परन्तु होस् पुस्ता पुस्ता
म यहाँ टिका लगाइदिन आएको।
कसले त हटाउँछ भन्ने मात्रै थाहा भयो कि छिटो गराउँछ भन्ने मात्रै।
तपाईँहरूको यो सदा राम्रो भइराखोस्, शान्ति छाइराखोस् है।
छिटो त अब यहाँ भिड देखिन्छ।
एकदम नै सुख शान्तिले
अहिले भर्खरै साटेर ल्याएको छु, कति दिन्छु भने थाहा छ नि।
त्यही बेला दाजु डराउनु भएको त्यो पछाडि त्यो बेला मलाई त होला नि, यहाँ हेर्नु पर्ने छ, यहाँ देखाउनु पर्यो भनेकै मलाई त पर्दैन नि टिका नि, अस्ति नै लगाएर गएको।
लगाइदिन्छु होइन, म लगाइदिनँ नि, अस्ति लगाइदिन्छु भनेको अब भएन। अहिले
ला खतम भइहाल्यो नि हेत्तरिका। काकाको आशीर्वाद सुनिएन है काका।
काकाले आशीर्वाद के दिन्छ? अब पास गरेर ल्याए, अब त्यही नाति चाहियो नि।
ए ल ल ल ल ल ठिक छ, ट्याम्मै आशीर्वाद, त्योभन्दा ठुलो के हुन्छ र?
त्यही हो हाम्रो आशीर्वाद।
अनि
हामीलाई चाहिँ
काकाले टिका लगाउनु हुँदाखेरि फुपूले चाहिँ आशीर्वाद भर्नु पर्ने के?
मोबाइलमा आशीर्वाद हुँदैछ।
ए उता आशीर्वाद दिँदै पो
मोबाइलबाट
पार्नु भएछ नि तपाईँले, खतम पार्नु भएछ नि, खतम नै पार्नु। ला सोल्टीका सोल्टिनलाई टिका बाबे र रोमडिस दाजुले समाएर यहाँ राख्नु भएको भएकै भइहाल्यो नि। अनि अमेम सकाङ यहाँ चाहिँ ठिक छ नि, यहाँ भाँडा धुन लगाउँछु आज रातभरि, म रातभरि भाँडा धुन लाउँछु अब।
अनि के अरे आइरन सविता दिदी आउनुभयो र ढिलो भयो क्या, यहाँ हेर्नु रातभरि भिडियो लाइभ हालिराख्नु भएको थियो।
ए अँ रहेछ नि त। रात पा लाउ न मिबासी हौ भने
ल
तिखारे गएको भने पा ल है।
लगान टिका बाटका टिका आउँथ्यो ल है।
पार्टीको आशीर्वाद पार्टीको आशीर्वाद।
शान्तिको तपाईँहरूको शान्तिको मार्गमा
तर्सायो हौ।